बसी, आहै सेलरोटी हाल्ने, आहै दौली सैनी, आहै खाटैमा।
लड्दै पड्दै, लड्दै पड्दै, घोडा पड्दै, आएका हामी।
भाइहरूको लोली, एउटै बोली।
ल, हुन्छ, हुन्छ, ल, ठिक, ठिक, ठिक।
मर्ने आहै युवै मर्ने आहै भएको भइ हो आहै भन्ने चलन आहै बलिराजाको आहै पालादेखि आहै यही कथन आहै भएको हुँदा आहै त्यही जिउलाई आहै कटाउन आहै त्यही शराब आहै मेटाउन आहै वर्षै दिनमा आहै देउसी भैलो आहै चलन गरी आहै त्यही शराब आहै मेटिकन आहै कार्तिके दान आहै दिइकन आहै आशिष लिने आहै यो प्रचलन आहै सत्ययुगकै आहै आज हामी आहै हजुरको आहै आगामीमा आहै आएका भयौँ आहै यसै घरका आहै सपरिवार आहै काँस झैँ फुलुन् आहै बाँस झैँ उगुन् आहै दुबा झैँ फैलौँ आहै पाती झैँ बजाउँ आहै 100 वर्ष बाँचुन् आहै ढुङ्गो छुँदा आहै दर्बे बनोस् आहै माटो छुँदा आहै अन्नै फलोस् आहै पानी छोए आहै अमृत बनोस् आहै यसै घरका आहै सपरिवार आहै छोरा छोरी आहै नाति नातिना आहै डाक्टर पाइलट आहै इन्जिनियर बनुन् आहै यसै घरका आहै जेठा छोरा आहै अमेरिकाया आहै अहिले लन्डनमा आहै डाक्टर पढ्दै आहै त्यो शिक्षा लिई आहै हाम्रो देशमा आहै तमाम अनाथ आहै गरिबीले आहै चेपिएका आहै नागरिकहरूलाई आहै सेवा गर्छन् आहै यसै घरका आहै कान्छा छोरा आहै प्रबल साहेब आहै मनका ज्ञानी आहै विद्वतका खानी आहै भन भन भाइ हो आहै यसै घरकी आहै जेठी बुहारी आहै जसको नामै आहै सबैले चिन्छ आहै नामै पुकारी आहै कामना लिन्छ आहै त्यस्तो नामै आहै लिँदै हाम्रो आहै इज्जतै ठुलो आहै माइतीको कुलै आहै नामै लिँदा आहै सबै जनको आहै इज्जतै बढ्छ आहै यो राष्ट्रका आहै एक नम्बरका आहै असल व्यवसायी आहै पौरखी व्यवसायी आहै 35 सालमा आहै 35,000बाट आहै सुरु गरी आहै आज आउँदा आहै राजधानीका आहै केन्द्र केन्द्र आहै 5वटा ठाउँमा आहै विशाल महल आहै राष्ट्रकै गरिमा आहै सुनको व्यवसाय आहै महँगै छ आहै जिउ पनि उस्तै आहै त्यही भएर आहै अन्त जाने आहै कष्ट छोडिदिउँ आहै महँगो बजार आहै 100वटा हजार आहै त्यतिको लागि आहै केही फिकर नलेऊ आहै ढुक्क भई बस आहै आत्मामा पस।
सम्पूर्ण उपस्थित महानुभावहरूमा 2070 सालको दीपावलीको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना। वास्तवमा मानिस एउटा सुख दुःखको संयोग र संयन्त्रभित्र आफ्ना यात्राका हरेक क्रमलाई व्यतीत गर्दा गर्दा एउटा जीवनको अन्त्य हुँदै फेरि सृष्टिमा जसरी हामीले तिहार, दसैँ यी हरेक ऋतुहरू बदलिँदै आउँछन्, फेरि फर्किन्छन्, मानव जीवन पनि त्यस्तै हामी पुरानो पुस्ताहरू ओइलाउँदै जान्छ, नयाँ पुस्ताहरू आउँछ, फेरि त्यो पुरानो हुन्छ, एउटा रुखले पात फेरे झैँ फेरिँदै जान्छ। र आज हामी पनि यसै सिलसिलामा 2070 सालको यो देउसी भैलो अथवा तिहारको उपलक्ष्यमा म आदरणीय दाजु उमेश बानिया, उहाँको सङ्गतबाट म गोविन्द खतिवडा दाजुसँगको भेटघाट भयो, त्यसपछि निरोज दाजु लगायतको यो टिमसँग बिस्तारै बिस्तारै हामी एउटा खोला बग्दै बग्दै जाँदा सागरसम्म भयो जस्तो अहिले हामीले यो एउटा कोर टिममा आइपुग्दाखेरि मलाई पनि लागेको छ यो 2070 सालको दीपावलीले यो भाइ र बहिनीको अत्यन्तै सौहार्द्रताको यो पर्वका रूपमा हामी लिन्छौँ। यसलाई धनधान्य, त्यसै गरी सुस्वास्थ्य अनि लक्ष्मी प्राप्त गर्दै आफ्नो भावी जीवन अथवा सुखद बनाउने र सम्पूर्ण मेलमिलाप र एकताको लागि हामीले यसलाई उपभोग गर्दै आइरहेका छौँ। र यही क्रममा पनि अहिले हामी यो दीपक गिरीजीको यो विश्रान्ति पार्टी प्यालेस अथवा दीपक गिरीजीको मात्र भन्दैन, तपाईँहरू जति जति हुनुहुन्छ मलाई लाग्छ तपाईँहरू सबैको सहभागितामा आज यो विश्रान्ति पार्टी प्यालेस यहाँसम्म आएको छ। किनभने एकजनाले गरेर यहाँ केही पनि हुँदैन, त्यसकारण सबै मिलेर गऱ्यो भने टिमवर्कमा नहुने सायद संसारका कुनै पनि काम छैनन्।
ए देउसी खेल्दै आएका छन् साथी त, ए थालैभरि आउने भए हात्ती। ए भनिदेऊ नानी मायाले बेरिन्छ, कसको मन कति छ।
हेरा हेरी वारी र पारी, हेरा हेरी वारी र पारी, सबैजना रहेछन् नि मनकारी।
ए किन चिन्ता लिन्छौ र बहिनी, कास्टिङ मात्रै आउँछन् रे अझै।
लक्ष्मीले घरमा बास गरोस्, हे अप्ठ्यारो त कहिले नि।
नदेऊ न मिना, 9 बजेसम्म आउँदैछन्।
ए आशिष दिए झन् मिल्छ हौसला दान गर्नलाई के। ए आशिष दिए मिल्नेछ हौसला, भैली खेल्न आजै जानु छ चाबेलको गौशाला।
आफ्नो धर्म संस्कृति अँगाली कति साह्रो खुसी छन् बङ्गाली। दर्शकवृन्द, हामी यतिखेर दीपावलीमा विभिन्न ठाउँ ठाउँमा देउसी भैलो खेल्दै आउने क्रममा यतिखेर हामी काठमाडौँको बागबजार स्थित यो विशाल मन्दिर बनाएर पक्कै पनि धार्मिक पुरा बङ्गाली स्टाइलमा यो मन्दिर बनाएर धनधान्यकी खाने
পুরো বাঙালি স্টাফ, পুরো বাঙালি স্টাফ, পুরো বাঙালি। 5 साल হয়েছে,
5 साल यता 5 वर्षदेखि यता उहाँहरूले यसरी निरन्तर गर्दै आउनु भएको छ र यो कति ठुलो कालीगढी छ, धेरै मन्दिरहरू बनाउनु भएको छ र वास्तवमा उहाँहरूले धनधान्यकी खाने श्री लक्ष्मीलाई पूजा आराधना गर्नुभएको छ, रमाइराख्नु भएको छ। र यहाँ निरन्तर कति दिनसम्म रहन्छ?
5 দিন भयो, 5
5 दिन,
4 7 दिन, बुधबार, बुधबार।
बुधबारसम्म हुन्छ।
बुधबारसम्म। यो कसले बनाएको?
यो त मेरो दाइको,
तपाईँ दाइले हो?
मेरो दाइले थाहा।
ए, तपाईँको दाइलाई थाहा छ।
रोटारी क्लब छ न, रोटारी क्लब वहाँ
उहाँ
कारिगर आउँछ इन्डिया से, इन्डिया से कारिगर आउँछ, शिल्पी आउँछ, शिल्पी आउँछ, ओ शिल्पी आउँछ बनाउनु।
इन्डियाका कारिगर हो।
यहाँको दान दक्षिणा जुन जम्मा हुन्छ त्यो के गर्नुहुन्छ?
यो भगवान्को नाममा हो,
भगवान्को नाममा उहीँ लगेर गर्नुहुन्छ कि यहीँ बनाउनुहुन्छ?
यहीँ बनाउनु हुन्छ।
अघिल्लो वर्षको यो दान दक्षिणाले के गर्नुभएको थियो?
हुन्छ, यो त पुरा खर्च हुन्छ नि,
हो र?
5 दिन
भगवान्को लागि खर्च हुन्छ।
हो।
हो,
अनि कहाँ कहाँ बनाउनु भएको छ यहाँ?
इस साल में प्यान्डल का यदि 1 लाख लिन्छ, फेरि साल 1 लाख 20-30 आउँछ, दिनुपर्छ। सब
प्यान्डल लाइट सब कुछ छ नि, यसलाई खर्च हुन्छ नि।
लाइट सब खर्च। गाई 40,000 में था
तपाईँहरूले देउसी भैलो खेल्नुहुन्छ कि नै?
हजुर, हुँदैन, हुँदैन,
देउसी भैलो खेल्नुहुन्छ कि नै? खेल्नु हुँदैन? के गर्नुहुन्छ?
कम
मात्रै पूजा गर्ने हो, हुन्छ
मात्रै पूजा। तपाईँको भारतको बङ्गालमा यस्तै पूजा मात्रै गर्ने हो?
हुन्छ।
देउसी रे भैली राम भन्दैन? भन्दैन?
ए
दर्शकवृन्द, संस्कृति पनि फरक फरक छ। आखिर कोही ठाउँमा कसरी मनाउँछन्, कोही ठाउँमा कसरी मनाउँछन्। यहाँ भने देउसी भैलो खेल्नुहुन्न, मात्र पूजाआजा गरेर उहाँहरू यतिमै सीमित भएर यो रमाइलोसँग मनाइराख्नु भएको छ। यो भिडम भिड छ, सायद यो धेरै धेरै बङ्गालीको बिचमा अनि अरू व्यक्तित्व यहाँको स्थानीयवासीहरू पनि आउनुभएको छ र हामीलाई पनि यो ठाउँमा आउँदाखेरि रमाइलो लाग्यो। हाम्रो इन्द्रेणी युनिट यी धर्म संस्कृतिहरूलाई सम्मान गर्दछ, आफ्नै खालका हरेक ठाउँका धर्म संस्कृति र आफ्ना प्रचलन। पर एकजना आमा आएर पूजा गरिराख्नु भएको छ, लाग्छ उहाँ नेपाली हुनुहुन्छ र वास्तवमा भगवान चाहे संसारका जुनसुकै ठाउँमा हुन्, भगवानका नाम मात्र फरक छन्, आखिर भगवान एउटै हुन्, एउटै मानवता हो। त्यसकारण हामी हरेक धर्म संस्कृतिलाई त्यत्तिकै सम्मान गर्दछौँ र हामी यो ठाउँबाट क्यामेराम्यान रमेश बुढासैनी, निरोज र म फेरि अर्कोतर्फ। नमस्कार, एबिसी टेलिभिजन हेरेर स्वदेश तथा विदेशमा बस्नुभएका तपाईँ दर्शकमा म कार्यक्रम इन्द्रेणी सञ्चालक कृष्ण कणेलका तर्फबाट हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, गीत सङ्गीत र साहित्यको साझा मजेरी हो कार्यक्रम इन्द्रेणी। कहिले हामी मेचीका बस्तीमा, कहिले महाकालीका बस्तीमा, कहिले हिमाल त कहिले तराईमा, हरेक बस्ती बस्तीबाट त्यहाँका स्थलगत आवाजहरू राख्दै प्रकृतिसँग हामी रम्दै यहाँका साथमा आउने गर्दछौँ त कहिले स्टुडियोबाट हामी प्रत्यक्ष रूपमा विभिन्न सर्जक स्रष्टाका बीचबाट यहाँका साथमा आउने गर्दछौँ। यतिखेर 2070 सालको दीपावली तपाईँ हामी सबैको घर घरको दैलो दैलोमा आएको छ। देश विदेशमा जहाँ पनि दीपावली मनाइरहेका छौँ। यी विभिन्न किसिमका अनेक थरी फुलहरूले घरहरू सजिएका छन्, दिप दिप बत्ती बलिरहेका छन्। लाग्छ दीपावलीमा सबैको मनहरू अत्यन्तै रमेको छ। तपाईँको घर दैलोमा देउसीरे भैलीले आइराख्नु भएको छ। यतिखेर हामी रामेछाप चिसापानीका काठमाडौँ निवासी व्यक्तित्वहरूको यो घर आँगनीमा आएका छौँ र उहाँहरूले श्री जनकल्याण समाज रामेछाप चिसापानीका नामबाट यहाँ काठमाडौँमा बस्ने व्यक्तित्वहरूले त्यहाँको सेवाको लागि पक्कै पनि यो दीप बालेर यो उहाँहरूले आफ्नो समाजमा, आफ्नो जन्मभूमिमा केही सेवा गर्नको लागि जुन कार्यक्रम आयोजना गर्नुभएको छ, त्यसलाई एबिसी टेलिभिजनको यो इन्द्रेणी कार्यक्रम सम्मान गर्दै नेपालमै सबैभन्दा बढी हाइट 650 भर्टिकल हाइटबाट सुनकोसीको पानी लगेर जुन उहाँहरूले सिञ्चित गर्नुभएको छ अथवा पानी ल्याएर सबैले खाएर साँच्चै नेपालमा नमुना दिन आउनु भएको छ, उहाँहरूलाई म सम्मान गर्दै कार्यक्रम इन्द्रेणीमा साभार गर्न रमेश पुडासैनी, क्यामेराम्यान निरोजजी, त्यसै गरी म कृष्ण कणेल र दीपक घिमिरे आएका छौँ। जुन चिज उत्पादन हुन्छ त्यही चिजलाई विकास र प्रवर्धन गर्न सकियो भने देशको आर्थिक विकास हुन्छ। र यतिखेर हामी सुर्खेतको मङ्गलगढी बजारको यी विभिन्न किसिमका फलफुलहरूको राख्ने फलफुल बजारमा छौँ। र यतिखेर तपाईँ देखिराख्नु भएको छ, यी जुम्लाका स्याउ हुन्। सायद जुम्ला, मुस्ताङ, मनाङका स्याउ भन्ने बित्तिकै यिनमा अत्यन्तै अर्ग्यानिक रूपले अत्यन्तै मिठास हुन्छ। यी औषधि सौषधि हालेका पनि होइनन्। तर हामीले देख्दाखेरि यी स्याउहरूलाई जुन राख्ने हामी स्टोरको व्यवस्था नहुँदाखेरि यति राम्रा स्याउलाई 80 रुपियाँमा यहाँका जनताहरू बेच्दैछन् भने यहाँ ल्याउँदा त 80 छ भने यो गाउँमा जाँदा कति सस्तो होला। तर बाटोको जुन जुम्ला रोडको कारणले गर्दा यी स्याउहरू अहिले यसरी बजारहरूमा छरपष्ट आइरहेका छन्। हामी चाहन्छौँ जुम्लामा उत्पादन भएका यी राम्रा राम्रा स्याउहरूलाई राज्य सरकारले त्यहाँ स्टोरको व्यवस्था गरेर यी निरन्तर पछिसम्म विदेशी स्याउको अलावा हामी यी स्याउलाई हामीले उपभोग गऱ्यौँ भने हाम्रै नेपाली उत्पादनले हाम्रो बजारलाई प्राप्त हुनेछ र हाम्रो अर्थतन्त्र विदेशी नै छैन र हाम्रा ग्रामीण बस्तीका उत्पादनहरूबाट हाम्रा ग्रामीण किसानहरू लाभान्वित हुनेछन्। त्यसकारण पनि कार्यक्रम इन्द्रेणी हाम्रा आफ्नै मौलिक उत्पादनहरूलाई अर्ग्यानिक रूपबाट अगाडि बढाएर यिनलाई किन्नको लागि हाना थाप गर्न लाउने अवस्था ल्याउनु पर्दछ, किनभने यी अर्ग्यानिक स्याउहरू वास्तवमा जुम्लाका उत्पादन हुन् र यो जुम्लाको स्याउ सोध्दै जाँदाखेरि हामीले कोही यस्तो देख्छौँ, कोही यस्तो देख्छौँ, कोही यस्तो देख्छौँ, लाग्छ हामीलाई राज्यले व्यवस्थापन गर्न सकेका छैन। त्यसकारण उहाँ जहाँ उत्पादन भए पनि यसलाई समुचित तरिकाले व्यवस्थापन गर्न नसक्दाखेरि हामी निकै सस्तोमा जुम्लाको स्याउलाई पाइरहेका छौँ। तर यो कतिको मिठो छ दिदी, खाने भए चखाइदिन्छु भन्री हाम्री दिदी, यसो चट्ट चाखेको त मिठो हो क्या विधि भन्छन् यहाँ चाख्नेहरूले पनि। हामीले हाम्रा उत्पादन किन्यौँ भने हाम्रै गाउँ बस्तीका उत्पादन गर्ने ती किसानहरूलाई फाइदा हुन्छ अनि उनीहरू विदेश जानुभन्दा यहीँ उत्पादन गर्न बढी रमाउँछन्। त्यसकारण हामीले बाहिरका खाइदिने, यहाँ आएर कुहिन्छन् अनि गाउँका मान्छेले काम गर्न पनि जाँगर मरेर जान्छ। त्यसकारण राज्यले पनि स्टोरको व्यवस्था गरिदियोस्, जनताका यी चिजहरू बेलैमा लामो समयसम्म रहन सक्ने खालको वातावरण सिर्जना गरिदियोस् र किसानहरूले पनि आफ्नो वस्तु बेलैमा बजारमा वितरण गर्न सकुन्, बिक्री गर्न सकुन्। खानेहरूले पनि, ग्राहकहरूले पनि आफ्नै उत्पादन खाइदियो भने हाम्रो देशको विकास हामी आफै गर्न सम्भव हुन्छ। व्यवहारबाटै आफ्नै गाउँको स्याउ किनौँ, आफ्नै उत्पादनले पक्कै पनि देश बन्छ। यही स्वदेशी मनले हामी स्वदेशकै वस्तुहरूलाई उपभोग गरौँ, स्वदेशकै उत्पादनहरूलाई प्रयोग गरौँ र हाम्रो देश समृद्ध बनाऔँ। कार्यक्रम इन्द्रेणी एबिसी टेलिभिजन, गीत सङ्गीतको साझा मजेरी अनि यसैबाट स्वस्थ मनोरञ्जनसहित सन्देश प्रवाह। क्यामेराम्यान रमेश बुढासैनी अनि म कृष्ण कणेल। ए बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, ए टक्क यो स्याउ खाना खोज्दा रसै चुइयो ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, हिँड बहिनीसँगै हामी जुम्लातिर जाम्ला, क्विन्टल क्विन्टल स्याउ बोकेर सुर्खेततिर आम्ला, यतै माया लाम्ला। आमै नमस्कार। अनि यो स्याउ कहाँको हो नि?
लाउन लाउन।
जुम्लाको हो। कतिको मिठो हुन्छ यो जुम्ला स्याउ?
मिठै खा मिठो हुन्छ कि नखा तितो।
मिठो हुन्छ होइन? खाएपछि मिठो हुनु, नखाए तितो छ होइन? यसको मूल्य कति हो?
त्यसको मूल्य हेरी हेरी हुन्छ, 80, 70।
सबभन्दा बढी मूल्यमा कहिले बिक्री हुन्छ यो?
यो तिहार त्योहारमा दसैँमा।
यो पहिला जुम्लाबाट यतिको धेरै स्याउ आउँथ्यो कि आउँदैन? कहिलेबाट आउनु लाग्यो?
यो स्याउ 2 वर्ष हुन लाग्यो, धेरै आउन लाग्यो।
धेरै आउनु लाग्यो होइन, 2 वर्ष आउनु लाग्यो। अनि एकदम सिजनमा सबभन्दा सस्तो कतिसम्म पाइन्छ?
अब एकदम त्यही उयो 50 रुपियाँ किलो दिन्छन् हामीलाई। हामीलाई 50
ए 50, तपाईँले 50 रुपियाँ किलो ल्याउनुहुन्छ अनि यहाँ 70-80मा बेच्नुहुन्छ होइन?
नै त्यतिले बेच्दैन, 60 रुपियाँ।
60ले बेच्नुहुन्छ। अनि यो कुहिएर सडेर कति तपाईँहरूलाई घाटा हुन्छ?
घाटा हुन्छ।
किन ल्याउँदैखेरि कुहिएको हुन्छ कि यस्तो तरिकाको हुन्छ कि यहाँ राख्दाखेरि?
यस्तै तरिकाको हुन्छ।
हजुर,
अनि 1-2 दिन भयो कि कुहिहाल्छ।
कुहिहाल्छ है। अनि यसरी कुहिहाल्ने हुन्छ। अरू विदेशी स्याउहरू राम्रा भइरहेको छन्, यो हाम्रो यसरी किन बिग्रियो होला जस्तो लाग्छ तपाईँलाई?
त्यो त अब तरिका नजाने।
तरिका नजानेर है। र
नेपालको स्थिति यस्तै छ। नेपालले के नेपाललाई के गरे र अनि यो जान्दा देशीलाई सब उसलाई सब कुरा थाहा छ। अनि यो त अब नेपाल आफ्नो मात्र पेट भर्न लाग्यो। अब किसानको यस्तो व्यवस्था गरौँ, यस्तो राखौँ भन्ने
छैन है। अनि सधैँ स्याउ जुम्लाको मात्रै ल्याउनुहुन्छ?
नै, जुम्लाको आजभोलि धेरै आएछ, यो पालि धेरै आएछ, यो पालि सिजन धेरै छ जुम्लामा।
अनि पहिला पहिला कहाँको स्याउ ल्याउनुहुन्छ?
यो चाइनाको छ, काठमाडौँबाट आउँथ्यो।
काठमाडौँबाट। अहिले काठमाडौँबाट आउँदैन, चाइनाको आउँदैन, अहिले जुम्लाकै।
हजुर, आउँदैन, आउँदैन जुम्लाको।
जुम्लाको स्याउ र चाइनाको स्याउहरूमा के फरक पाउनुभयो तपाईँले?
जुम्लाको स्याउ हाम्रो ताजा छ, हाम्रो आफ्नो यो औषधि हालेको छैन। यो चाइनाको स्याउ औषधि हालेर रातो बनाउँछ, कलर बनाउँछ, यस्तो यस्तो ठुलो बनाइदिन्छ।
तपाईँ यो स्याउहरू यसरी बिग्रिराखेका छ नि, यसलाई कसको के नपुगेर यस्तो भयो होला, के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
यसमा यो पहिला टिपेको हो सुरुमा सुरुमा टिपेको त्यो छिप्पै छैन, अब यो चाम्रिहाल्यो, सुकिहाल्यो।
हजुर, हजुर हजुर हजुर
अब यो स्याउ जुन आउँछ, अब यो राम्रो आउँछ स्याउ, यो हो छिप्पिसक्यो, राम्रो छ।
हजुर, यो छिप्पिसक्यो होइन?
सुरुमा टिप्यो, काँचो टिपिदियो, किसानहरू भाउ पाउने लागि काँचो टिपिदियो, छिटो छिटो टिपिदियो, त्यो भाउ पाएन, घाटा हुनु पऱ्यो भयो, मैले पनि भयो।
हजुर हजुर हजुर, हो, उसलाई पनि घाटा भयो, तपाईँलाई पनि घाटा भयो।
हो मैले हजुर हजुर हजुर
दर्शकवृन्द, तपाईँ छिटै स्याउ टिप्नुहुन्छ कलिलैमा भने तपाईँलाई पनि घाटा हुन्छ, उहाँलाई पनि घाटा हुन्छ र त्यसकारण हामीले खानको लागि पनि उपयुक्त हुँदैन।
हजुर हजुर टाइममा टिप्नु, टाइममा टिप, टाइम हो।
त्यसकारण समयमा टाइममा टिपिदिनुपर्छ भन्ने उहाँको व्यापारीको भनाइ छ, तर त्यो राम्रो कुरो पनि हो।
हजुर हजुर
जुम्लामा बसेर टेलिभिजन हेर्दै हुनुहोला, हेर्नुहोस् त तपाईँले टिपेको अहिले छिप्पिएपछि टिपेको स्याउ यति राम्रो छ, उहाँलाई पनि आनन्द आउँछ।
हजुर हजुर यो
तपाईँले नछिप्पिँदै टिपेको स्याउको हेर्नुहोस् हालत यस्तो छ। त्यसकारण स्याउ टिप्दाखेरि छिप्पिएपछि टिपेर पठायो भने तपाईँलाई नै फाइदा, उहाँलाई पनि फाइदा, भाउ पनि राम्रो हुन्छ।
राम्रो भाउ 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 पनि पाउनु। हजुर
त्यसकारण हरेक मानिसले अर्कालाई मात्र दोष लगाउने होइन, आफू पनि असल बन्न सिक्नु पर्दछ।
हुन्छ हुन्छ
र जुम्लाको स्याउ आज जसरी सुर्खेत बजारलाई पिटेको छ, त्यसै गरी देशका हरेक क्षेत्रमा जुम्लाको स्याउ विस्तार भएर जाओस्, हाम्रो यही शुभकामना छ।
हुन्छ।
कति राम्रो स्याउ हजुर हेर्नुहोस् मेरो हातमा, यस्तै स्याउ पुग्न पाओस् तपाईँहरूको साथमा। हामी जुम्लाको स्याउ हरेक बस्ती बस्तीमा गएर यसको मिठास, यसको अर्ग्यानिक आनन्द र यसको पौष्टिकपन हरेक नेपालीले चाख्न पाउन् अथवा खान पाउन्। जुम्लाको स्याउ भन्ने यो मेचीमा जाँदा पनि यसको माग होस्, यही कामना गर्छु। यहाँको शुभ नाम के होला?
मेरो रिहान।
रिहान। अनि के रिहान?
मुसलमान।
रिहान मुसलमान। यो स्याउ कहाँ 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 हुने?
सब जुम्लाको।
सबै जुम्लाको होइन? जुम्लाको पनि कोही सिजाको, कोही कहाँको केही भन्ने चलन छ कि पुरा
त्यो चलन छैन, सबै जुम्ला हो। हुन त अब माथिको तलतिर गाउँको लिएर आउँछन्, तर भन्ने चाहिँ जुम्ला।
ऊ त्यो झुन्नाएको पनि जुम्लाकै हो?
सबै जुम्ला त्यो ग्रेडिङ हो।
अनि कति रुपियाँ केजीसम्म छ थोरैमा र माथि बढी?
60देखि लगेर 120 छ सर, अगाडिको 160।
यसको मूल्य 60।
हजुर,
यो जम्मै कुइया छ नि, किन भाइ? होला जस्तो तपाईँ यो स्याउमै बिक्री गरिराख्नु भएको छ, यो कारण के होला?
गाडीमा लिएर आउँदाखेरि उफ्रिन्छ दिए गर्दा।
अनि कहिलेबाट यो यहाँ बढी स्याउ आउला सुर्खेतमा जुम्ला?
यो गाडी चलेदेखि
गाडी चलेदेखि होइन?
2 वर्षदेखि।
पहिला हामीले 1 केजी स्याउलाई कतिमा किन्दथ्यौँ पहिला गाडी चल्नुभन्दा पहिला?
पहिला त महँगो थियो, यही स्याउ 160 भन्दा तलतिर हजुरको 120सम्म नाग्थ्यो।
दर्शकवृन्द, हाम्रो मित्रले भन्नुहुन्छ यो स्याउ गाडी चल्नुभन्दा पहिला हामीले 160 भन्दा तल यो अहिले 50 रुपियाँ पर्ने पनि आउँदैन र अहिले भने सबैभन्दा महँगो भनेको जुम्लाको स्याउ यहाँ उहाँले 150 रुपियाँ भन्नुभएको छ।
120, 120सम्म।
सायद किन्नेलाई दिँदाखेरि उहाँले 120-25 दिनुहुन्छ होला, 120सम्म दिनुहुन्छ जतिसुकै राम्रो पनि। हामी हाम्रा उत्पादन, हाम्रा जुम्लाका स्याउ, यस्ता मिठा स्याउहरू साँच्चै स्टोरको व्यवस्था गरेर हामी सहरका हरेक देशका कुना कुनामा पुर्यायौँ भने जुम्लाका कृषकहरूलाई आफ्ना उत्पादन बिक्री भयो भने अझै बढी स्याउ खेतीतर्फ उन्मुख हुनेछन् र यसलाई विदेशमा समेत हामीले निर्यात गर्न सक्यौँ भने पक्कै पनि हामी हाम्रो आर्थिक रूपबाट हामी माथि उठ्न सक्दछौँ। तर दुर्भाग्य हाम्रा यति राम्रा स्याउहरू हामी 50-60मा पनि बिक्री नभएर कुहिरहेको अवस्थामा छौँ हामी र विदेशी स्याउहरू हामी 200-300 रुपियाँ हालेर निरन्तर सहरका विभिन्न भागहरूमा किनेर खाइरहेका छौँ। यदि राज्यले आफ्नो देशलाई कृषि क्रान्ति मार्फत उलट पुलट गर्ने हो र कायापलट गर्ने हो भने हामी सबभन्दा पहिला आफ्नै चिजहरूलाई व्यवस्थित गरेर यसलाई संरक्षण गरेर यसलाई राखेर हामी आफ्नै चिज उपभोग गर्न सक्यौँ भने र हाम्रा चिजलाई विदेशमा पनि निर्यात गर्न सक्यौँ भने हाम्रो देश समृद्ध हुन्छ। त्यसकारण हाम्रा यी जुम्लाका स्याउलाई कसरी व्यवस्थित गर्ने, त्यहाँका किसानहरूलाई अझ बढी उत्पादनतर्फ उन्मुख गराउनको लागि राज्यले किसानलाई कसरी राहत दिने र उत्पादन भएका चिजलाई बजारमा लगेर बिक्री वितरण गर्नका लागि त्यो सहज वातावरण कसरी सिर्जना गर्ने, यो कुरामा सरकार अथवा सम्बन्धित निकाय केन्द्रित भयो भने मात्रै हामी कृषि प्रधान देश र कृषिका मार्फतबाट मुलुकलाई आमूल परिवर्तन गर्न सक्दछौँ। एबिसी टेलिभिजन, नेपाली जनताको टेलिभिजन, गीत सङ्गीत र साहित्यको साझा मजेरी इन्द्रेणी कार्यक्रम, चाहे नुवाकोटका खरानी टारका बस्तीमा जाँदा गाई भैँसी र बाख्राको गोठबाट कार्यक्रम चलाएर हामी कृषिलाई अगाडि बढाउनुपर्छ भन्छौँ, या कञ्चनपुर बेलारतिर जाँदाखेरि ती रोपाइँमा जाँदा होस् या उर्लाबारी सिसौनी मोरङतिर जाँदा रोपाइँ महोत्सवमा गएर होस् अथवा इलामका चियाबारीबाट होस् अथवा ताप्लेजुङका अलैँची घारीबाट होस्, हामी हाम्रा देशका उत्पादनलाई हामी बढावा दिँदै हामी हाम्रा उत्पादनहरूको विकास र प्रवर्धन गर्दै देशलाई आर्थिक रूपबाट अगाडि बढाउनु पर्दछ र विविध जल, जमिन, जङ्गल, जडीबुटी र अनेक उत्पादनको केन्द्र भण्डार रहेको यो देश पानी भए पनि लोडसेडिङ भए जस्तै यी उत्पादन भए पनि हाम्रा निश्चित ठाउँमा पुग्न सकेका छैनन्। यी कुहिएर त्यसै झरेका छन्। न किसानलाई फाइदा भएको छ, न त्यहाँ लाउनेहरूलाई एउटा हर्ष बढ्दै गएको छ। त्यसकारण हामी जसरी यसलाई 2 वर्ष पहिला र अहिलेमा जति बाटो मात्रै बन्दा यति धेरै स्याउहरू आउने गरेका छन्। यी स्याउ बाटोभन्दा यहाँ आयो भने अझ राम्रो बाटोभन्दा साउदी अरबका खाडी होइन संसारका जुनसुकै मुलुकमा नेपालका जुम्लाका स्याउ, मुस्ताङका स्याउ, डोल्पाका स्याउ भन्दै प्रचलित रूपमा त्यहाँ बिक्री हुने गरे भने हामी सबै नेपालीको उन्नति हुनेछ। सबैलाई चेतना भया। म कार्यक्रम सञ्चालक कृष्ण कणेल, जुम्लाको स्याउ विशेष सुर्खेत वीरेन्द्रनगर मङ्गलगढी चोकबाट रमेश बुढासैनीको साथ।